सम्पूर्ण नमस्ते नमस्ते।
खम गुरुङ, सरोज गुरुङ खमबाट चाहिँ 10,000, त्यस्तै गरी सारा क्लब हङकङका अध्यक्षबाट, त्यस्तै गरी सहारा क्लब हङकङका संस्थापक अध्यक्ष दीपक गुरुङबाट 10,000, त्यस्तै गरी सहारा क्लब युकेका पूर्व महासचिव मनोज गुरुङबाट 10,000, त्यस्तै गरी सहारा क्लबका युकेका सल्लाहकार एवं सहारा क्लबका पूर्व
आज मिति 2083 साउन महिनाको 30 गते। विशेष त आज हामी फल्चा महेन्द्रपुल क्षेत्रको फल्चा क्षेत्रमा रहेका छौँ र यहाँ एकै पोसाकमा सजिएका व्यक्तिहरू यो फल्चादेखि काउन्डाँडासम्मको यात्रामा हाइकिङ गर्नको लागि सुरु भएको यो तयारी अवस्थाको हो। यहाँ देख्न सक्छौँ विभिन्न खेलकुदकर्मी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, व्यक्तिहरू यहाँ देख्न सक्छौँ र उहाँहरूको यात्रा यहाँदेखि सुरु भएर काउडाँडासम्मको हुनेछ।
सहारा क्लबका सदस्य चन्द्र गुरुङबाट 25,000 व्यक्तिगत रूपमा पनि सहयोग प्राप्त भएको म यहाँ निवेदन गर्न चाहन्छु।
यो महेन्द्रपुल चिप्लोढुङ्गा क्षेत्रमा हामी रहेका छौँ र यहाँ विभिन्न व्यक्तिहरू तयारी अवस्थामा।
र साथसाथमा यो समर हाइकिङमा चाहिँ पार्टिसिपेट हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूले जुन किसिमले यसमा हामीले दर्ता शुल्क रु 1500 कायम गरेका थियौँ, दर्ता शुल्क रु 1500 कायम अध्यक्ष हाम्रो
सहारा क्लबको आयोजनामा पोखरा महानगरपालिका 9 को समन्वयमा सुरु हुने यो हाइकिङ कार्यक्रममा 200 भन्दा बढी हाइकर्सहरू हामी देख्न सक्छौँ यहाँ सहभागी हुँदै हुनुहुन्छ।
मोहन सिंह लाम्चनज्यू पनि यहाँ उपस्थित भएको मैले खबर पाएको छु। त्यसै गरी हाम्रो वडा अध्यक्षज्यूहरू, त्यस्तै गरी हाम्रो वडा वडा अध्यक्ष, वडा नम्बर 3 का वडा अध्यक्ष, 11 का वडा अध्यक्षज्यूहरू,
यसरी यो अभियानमा तमुदु युके लगायतका विभिन्न सङ्घ संस्थाको सहयोग छ भने कास्की जिल्ला फुटबल सङ्घ एन्फा लगायतका संस्थाको सहयोग रहेको छ।
15, त्यस्तै गरी
ल हाइकिङ सुरु हुँदैछ।
7:30 भइसकेको छ।
यहाँ चाहिँ विभिन्न जनप्रतिनिधिदेखि विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू पनि देख्न सक्छौँ।
महासचिवज्यूलाई म यो माइक हस्तान्तरण गर्छु। सम्पूर्ण उपस्थित हाइकर्सहरूलाई यो एक कुण्ड पानी लिएर अगाडि आइदिनु होला। यो बाटोमा हामी उद्घाटन गरेर गइहाल्छौँ। धन्यवाद।
धन्यवाद। यहाँ तयारी अवस्थामा रहनु हुन म हार्दिक अनुरोध गर्दछु।
समर हाइकिङ सुरु हुँदैछ। पोखराको फल्चादेखि महेन्द्रपुल चिप्लेढुङ्गाको क्षेत्रबाट अब समर हाइकिङ सुरु हुँदैछ। यो काउडाँडासम्मको यात्रामा हामी देख्न सक्छौँ विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू, सहारा क्लबका शुभेच्छुकहरू, सहारा क्लबका पदाधिकारीहरू, त्यसै गरी जनप्रतिनिधिहरू र त्यसै गरी विभिन्न खेलसँग सम्बद्ध व्यक्तिहरू यहाँ हामी देख्न सक्छौँ। समर हाइकिङ कार्यक्रममा सुरु हुँदैछ। ल समर हाइकिङमा सहभागी हुँदै हुनुहुन्छ धेरै सङ्घ संस्थाका प्रतिनिधिहरू।
ल है, अब हाम्रो यो हाइकिङ प्रारम्भ हुन गइरहेको छ र सम्पूर्ण तयारी अवस्थामा रहिदिनु होला भने
बाटो भएको भनेको कि यिनीहरूलाई अगाडि राखेर
यस
त्यही त नि, यहाँ यिनीहरूलाई अगाडि राखौँ के, ए छिटो आइदिन हो।
एक एक बोतल पानी साथमा लिएर झरिदिनु म हार्दिक अनुरोध।
सहारा एकाडेमीका फुटबल एकाडेमीका बालकहरू 16 जिल्लाका 30 बालकहरू रहनु भएको छ र उहाँहरू पहिलो लाइनमा हुनुहुन्छ।
यहाँ पानी छ गेटको बायाँपट्टि, सबैले एक एक बोतल पानी लिएर तल झरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँहरू रातो टी-सर्टमा हुनुहुन्छ भने अरू
सम्पूर्ण सहभागी हाइकरज्यूहरू तल पुलमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
फरक कलरमा हुनुहुन्छ। यो हाइकर्सहरू सबै तयारी अवस्थामा।
सम्पूर्ण सहभागी मित्रहरूलाई म तल पुलमा झरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दिपेन्द्र मर्सानी पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष निकै तयारी अवस्थामा टोलीलाई राख्दै हुनुहुन्छ।
सम्पूर्ण सहभागी मित्रहरू तल बाटोमा झरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सबैले एक एक बोतल पानी साथमा लिएर झरिदिनु होला। यहाँ पानी छ गेटको आडमा र सबैले पानी लिएर झरिदिनु होला।
हाइकिङ गर्दा पक्कै पनि हामीले डिहाइड्रेसन हुनसक्छ, त्यसको लागि पानी अनिवार्य लिनु राम्रो हो स्वास्थ्यको लागि।
ल सम्पूर्णमा म फेरि पनि ध्यान आकर्षण गराउन चाहेँ र सम्पूर्ण सहभागी हाइकरज्यूहरू बाटोमा झरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हल्का पानी लिँदै दौडिँदै गर्नु यो स्वास्थ्यको लागि निकै राम्रो हुन्छ र मानव स्वास्थ्यको लागि पछिल्लो क्रममा धेरै व्यक्तिहरू शारीरिक व्यायाम कम भएको अवस्थामा यस्तो हाइकिङ जस्तो कार्यक्रम हुन सक्यो भने शारीरिक व्यायाम शरीरको लागि निकै राम्रो हुनेछ।
र अब हाम्रो सम्पूर्ण बाटोमा झरिसकेपछि हाम्रो समर हाइकिङ कार्यक्रम शुभारम्भ हुन गइरहेको छ।
तयारी अवस्थामा
सम्पूर्ण सहभागी मित्रहरूले हातमा एक एक बोतल पानी लिएर झरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो अन्तर्राष्ट्रिय झन्डा पार्क देखिरहेका छौँ हामी। 197 भन्दा बढी देशका झन्डाहरू फरफराइरहेको छ। नेपालको झन्डा यसमा सबैभन्दा ठुलो
यहाँ यतापट्टि पानी छ, गेटको आडमा पानी छ, सबैले पानी लिएर झरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब प्रमुख अतिथिलाई यो रिबन काटेर उद्घाटन गरिदिन भन्दै आउनुहुन्छ।
सहारा एकाडेमीका बालकहरू हामी देखिरहेका छौँ। त्यसको पछाडि विभिन्न व्यक्तिहरू यहाँ चाहिँ
सहभागी सम्पूर्ण बाटोमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो यो कार्यक्रम अब सुरुवात हुन गइरहेको छ। आजका हाम्रा यस कार्यक्रमका मुख्य आकर्षक व्यक्तित्व हाम्रा वार्ड पिता आदरणीय व्यक्तित्व दिपेन्द्र मर्सानीज्यू हाम्रो आजको प्रमुख व्यक्तित्व हुनुहुन्छ र उहाँबाट यो रिबन काटेर यो हाइकिङको सुरुवात गर्नुको लागि उद्घाटनका लागि म अब हार्दिक अनुरोध गर्दछु।
दिपेन्द्र मर्सानीले औपचारिक रूपमा यसको उद्घाटन गर्दै हुनुहुन्छ।
सम्पूर्ण बाटोमा गइदिनु हुन र उपस्थित वडा अध्यक्षज्यूहरू उहाँको यो साथमा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल यो औपचारिक रूपमा दिपेन्द्र मर्सानी पोखरा नौका वडाध्यक्षले उद्घाटन गर्दै हुनुहुन्छ रिबन काटेर। हो,
धन्यवाद सम्पूर्णमा।
यसरी हाइकिङमा हामी देख्न आएका छौँ जनप्रतिनिधिहरू यसरी हिँडिराख्नु भएको छ।
अब हाम्रो हाइकिङ सुरु हुन गइरहेको।
ए दाइ,
हाइकिङ सुरु भयो।
ए ल ल ल ल भाइहरू ठिक छ नि? हो दाइ, हजुर हजुर। ल हाइकिङमा देखिरहेको छौँ हामी विभिन्न व्यक्तिहरू हिँड्दै हुनुहुन्छ बिस्तारै बिस्तारै आफ्नो हाइकिङको टोली अब यो नेपाल टेलिकम रानीपौवा हुँदै अगाडि बढ्दैछ। ठिक छ दाइ, ठिक छ, ठिक छ दाइ।
जुत्ता जितेको तपाईँलाई, जुत्ता जितेको।
ए हो, ल thank you. ल ल ल ल ल ल ल नमस्कार है, नमस्कार। ल एकदम ठिक छ। तपाईँलाई पानी धेरै हान्यो क्या? ल दाइ ल, किन ढिलो, किन ढिलो? ल सहारा क्लबका पूर्व अध्यक्ष विक्रम थकाली लगायतको टिम यहाँ हिँडिरहेछ। ल
समर हाइकिङ च्यारिटी।
टोली हिँडिसकेको छ र केही छुटपुट केही व्यक्तिहरू हुनुहुन्छ। ल हाम्रो रविन्द्र सर सहितको टिम हाइकिङमा।